कोशी प्रदेशका मन्त्रीले कुटे नेकपा यासका नेता। कोशी प्रदेशका मन्त्रीले किन कुटे नेकपा यासका नेता, यसबारेको समाचार आजको समाचारमा हेर्नुहोस्। सञ्चार मन्त्रीको चेतावनी मेटाले टेरेन। मेटाले नेपालमा दर्ता हुन बारम्बार दिइरहेको चेतावनीलाई गर्यो व्यवस्था। स्वतन्त्र सांसद डाक्टर अमरेश सिंहले मागे कानुन मन्त्रीको कल डिटेल्स। काङ्ग्रेसकी सुशीला थिङले जनाइन् नियमापत्ति। रासोपाले पनेटी र राप्रपाको बहिष्कार। माओवादी र एकीकृत समाजवादीले मागे निजामती विधायक। रासोपाले काङ्ग्रेसका वडा अध्यक्षले आफ्नो नेतालाई कुटेको विषय संसदमा उठायो। सचिवको धम्कीबाट नडराउन सरकारलाई प्रतिनिधि सभा सांसद राजेन्द्र पाण्डेको सुझाव। ज्योति भण्डारी विरुद्ध नागरिकता र पासपोर्ट किर्ती कसुरमा पनि अनुसन्धान। 64 साल यताका 14 जना गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको माग। महानगर स्रोत व्यवस्थापन समितिको बैठक बोलाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको तयारी। अदालत गनाइरहेको छ, सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ भन्दै नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारको भनाई। रासोपा र एकीकृत समाजवादीलाई काङ्ग्रेस सांसद जितजङले भने पहिले आफूले सिकेर मात्रै अरूलाई नैतिकता सिकाउनु, जनताले तिरेको कर नेताको भुँडी भर्न हो भन्दै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको प्रश्न। संसदभित्रै नेकपा एकीकृत समाजवादीका सांसद अमर बहादुर थापाले च्याते बजेट किताब। किन च्याते बजेट किताब, यसबारेको समाचार आजको समाचारमा हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको विभागीय प्रमुख हेरफेर, नीति तथा विचार प्रमुखमा सोरिम वाग्ले। रासोपाले सहकार्य संवाद कार्यदल गठन गर्ने, साथै प्रदेशमा रासोपाले महाधिवेशन केन्द्रित संगठन अभियान पनि चलाउने। काममा फर्किए काठमाडौँ महानगर प्रहरी बल प्रमुख राजु पाण्डे। पोखराका 74% योजना 5 लाख मुनिका 300 योजनाको कामै भएन। कोशीको पानी धरानमा ल्याउन योजनाका निमित्त छुट्याइएको 4 करोड बजेटमा धरान उपमहानगरपालिकाका मेयर हर्का साम्फङको असन्तुष्टि। अहिले नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेतृत्वमा आउने चर्चा असान्दर्भिक भएको एमाले वरिष्ठ उपाध्यक्ष प्रदीप ग्यावालीको भनाई। उपराष्ट्रपतिले एमालेको राजनीतिप्रति रुचि राख्नु अस्वाभाविक नभएको एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। मुख्यमन्त्रीले राजीनामा मागेपछि सुदूरपश्चिमका उद्योग मन्त्री चौधरीको पद सङ्कटमा। सरकारलाई अल्टिमेटम सहित खुले सुनचाँदी पसलहरू। के के अल्टिमेटम छन्, यसबारेको समाचार आजको समाचारमा हेर्नुहोस्। दैलेखको जलजलेमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डारण रहेको पुष्टि। भोजपुरमा लोपोन्मुख रेड पाण्डाको संरक्षण गर्न क्यामेरा जडान। काठमाडौँ उपत्यका सहित 56 जिल्लाका नदीमा बहाव सामान्य बन्ने अनुमान। अमेरिकाले फेरि थाल्यो विदेशी विद्यार्थीलाई भिजा दिने प्रक्रिया। इरानमा आक्रमण गर्ने योजना अमेरिकी राष्ट्रपति ट्रम्पबाट अनुमोदन, अन्तिम निर्णय लिन भने बाँकी। र त्रिदेशीय T20 cricket श्रृङ्खलामा आज नेपाल र नेदरल्यान्ड्स खेल्दै। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभर घटेका घटना, महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्नु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ कोशी प्रदेशका मन्त्रीले नेकपा यासका नेतालाई कुटेको प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादीका कोशी प्रदेश सदस्य तथा पाथिभरा क्षेत्र विकास समितिका अध्यक्ष रक्की थेबेले आफूलाई कोशी प्रदेशका उद्योग, कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङगामले दुई मुक्का हानेको बताएका छन्। ताप्लेजुङको प्रदेश निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित हाङगाम गृह जिल्ला पुगेका बेला थेबेसँग विवाद भएको थियो। उहाँ मादक पदार्थ सेवन गरेर आउनु भएको थियो। उहाँले मसँग 84 सालमा प्रतिस्पर्धा गर्ने रे हो भनेर सोध्नुभयो। मैले त्यस्तो नभएको बताएँ, तर उहाँले त्यही बीचमा मलाई मुक्का हान्नुभयो, थेबेले भने। घटनाका प्रत्यक्षदर्शीले पनि धकेला धकेल भएको विषय आफूले देखेको बताए। त्यहाँ धकेला धकेल भएको हो, छुट्याउँदै गरेको पनि देखेका हौँ, नाम नबताउने शर्तमा उनले भने। घटनाको विषय सार्वजनिक भएपछि आफूसँग मिल्न दबाब आइरहेको थेबेले बताएका छन्। अहिलेसम्म उजुरी भने आफूले नदिएको, तर घटनाको विषयमा जिल्ला प्रहरी कार्यालयका प्रमुखलाई थाहा भएको उनले बताए। हाङगाम यसअघि पनि विवादमा तानिएका थिए। 2080 साल भदौ 21 गते ताप्लेजुङको मिनी महोत्सवको विवादमा सांसद हाङगामले तत्कालीन जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी प्रमुख डीएसपी राजन लिम्बूलाई ज्यान मार्ने धम्की नै दिएका थिए। उनले प्रहरीको हतियार खोसेको आरोप समेत लाग्दै आएको छ।
सामाजिक सञ्जाल सञ्चालक कम्पनी मेटाले नेपालमा दर्ता हुन सरकारले दिएको चेतावनीलाई बेवास्ता गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले वैशाख 12 गते 7 दिनभित्र दर्ता नभए सामाजिक सञ्जाल सञ्चालक कम्पनी मेटालाई नेपालमा प्रतिबन्ध लगाइने चेतावनी दिनुभएको थियो। राष्ट्रिय सूचना आयोगले आयोजना गरेको सूचनाको हक सम्बन्धी विभाग स्तरीय अन्तर्क्रिया कार्यक्रममा मन्त्री गुरुङले मेटालाई नेपालमा दर्ता हुन पटक पटक सूचना जारी गरिए पनि अटेर गरेको भन्दै एक साताभित्र दर्ता नभए प्रतिबन्ध लगाउने चेतावनी दिनुभएको थियो। असार 5 गतेसम्म न सरकारले मेटालाई कारवाही गरेको छ न त मेटा नेपालमा दर्ता हुन आएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता सहसचिव गजेन्द्र ठाकुरले मेटाले अहिलेसम्म दर्ता हुन नआएको बताउनुभयो। मेटा अहिलेसम्म दर्ता हुनका लागि आएको छैन, प्रवक्ता ठाकुरले भन्नुभयो। मन्त्रीज्यूले 7 दिनभित्र दर्ता हुन नआए प्रतिबन्ध लगाउने चेतावनी दिएको 2 महिना पुग्न लाग्यो, कारबाही प्रक्रिया के अगाडि बढाउनु भयो त भन्ने प्रश्नमा प्रवक्ता ठाकुरले भने पहिला दर्ता भएर नेपालको कानुन अनुसार काम नगरे पो कारबाही, दर्ता नै नभएको कम्पनीलाई कसरी कारबाही गर्ने? फेरि दर्ता हुनका लागि पत्रचार गर्नुभयो कि भएन भन्ने प्रश्नमा ठाकुरले अहिले केही पनि नगरिएको जानकारी दिनुभयो। स्वतन्त्र सांसद डाक्टर अमरेश सिंहले कानुन मन्त्री अजय कुमार चौरसियाको कल डिटेल्स सार्वजनिक गर्न माग गर्नुभएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सिंहले कुनै मुद्दा पर्दा मन्त्री चौरसियाले न्यायाधीशहरूलाई फोन गरेर न्याय प्रभावित पार्न खोजेको आफूसँग प्रमाण रहेको भन्दै यस्तो माग गर्नुभएको हो। उहाँले न्याय परिषदको औचित्य समेत समाप्त भएकाले विघटन गर्नुपर्ने माग समेत गर्नुभयो। न्याय परिषदको औचित्य आवश्यकता छैन, न्याय परिषद एउटा सिन्डिकेट हो, त्यो सिन्डिकेट प्रणालीलाई समाप्त गर्नुपर्छ किनकि यो राजनीतिक सिन्डिकेट हो, सिंहले भन्नुभयो। दोस्रो कुरा, नेता र न्यायाधीशको कल डिटेल सार्वजनिक हुनुपर्छ। म सुन्दै आइरहेको छु कि कानुन मन्त्री बिहान बिहान कसैको मुद्दा छ भने एक नम्बर न्यायाधीशलाई फोन गर्नुहुन्छ, उच्चमा मुख्य न्यायाधीश र सर्वोच्चका न्यायाधीशहरूलाई फोन गर्नुहुन्छ। त्यसकारण म माग गर्छु कानुन मन्त्रीको कल डिटेल्स बाहिर आओस्। उहाँले किन न्यायाधीशलाई फोन गरेको भन्दै न्यायलाई प्रभावित पार्न नपाइने उल्लेख गर्नुभयो। कल डिटेल्स मागौँ, गल्ती भए म सांसद पद त्याग गर्छु, सिंहको भनाइ छ। उहाँले पीडितहरूले न्याय पाउन नसकेको भन्दै दलले न्याय पाए पनि जनताले न्याय नपाएको उल्लेख गर्नुभयो। उहाँले हरेक अदालत दलीय छायामा रहेको पनि उल्लेख गर्नुभएको छ। सिंहले यस्तो बताइरहँदा काङ्ग्रेसकी सुशीला थिङले नियम आपत्ति जनाउनु भएको छ। उहाँले नियम 23लाई उद्धरण गर्दै विषय सम्बद्धता नभएकाले कानुन मन्त्रीको कल डिटेल्सको कुरा हटाउन माग समेत गर्नुभयो। भिजिट भिजा प्रकरणमा छानबिन समितिको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले प्रतिनिधि सभामा विरोध कायमै राखेका छन्। अघिल्ला दिनमा जस्तै बिहिबारको बैठकमा पनि राप्रपाले बैठक बहिष्कार गर्यो भने रासोपाका सांसदहरू बेल घेराउ गर्दै सभामुखको आसन अघि पलेटी कसेर बसे। सभामुख देवराज घिमिरेले संसद बैठक सुरु भएको जानकारी गराए लगत्तै रासोपा र राप्रपाका सांसदहरू उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख घिमिरेले रासोपाका सांसद हरि ढकाललाई बोल्ने समय दिनुभयो। उहाँले सरकारले भुइँमान्छेका आवाज नसुनेको भन्दै विरोध गर्नुभयो। उहाँले संसदमा आफूहरूको आन्दोलन जारी रहेको बताएपछि रासोपा सांसदहरू उठेर बेल अगाडि आइपुगेका थिए। त्यसपछि सभामुखले राप्रपाका प्रमुख सचेतक समेत रहनुभएका ज्ञानेन्द्र बहादुर शाहीलाई बोल्ने समय दिनुभयो। उहाँले भिजिट भिजा प्रकरणमा छानबिन समिति नबनाएसम्म बैठक बहिष्कार गर्ने घोषणा गर्नुभयो। त्यसपछि बोल्ने समय पाउनुभएका माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको निजामती विधेयकको संसदको फुल हाउसबाट पारित गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले संसद पुगेको विधेयक कार्यसूचीमा प्रवेश गरेर पनि हटाइएको भन्दै माओवादीले आपत्ति जनाउँदै तत्काल ल्याउन आग्रह गर्नुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले पनि सचिवहरूले संयुक्त राजीनामा दिन्छौँ भनेर विरोध गरेपछि विधेयक रोकिएको भन्दै सरकारलाई खुट्टा नकमाउन र विधेयक ल्याउन माग समेत गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले स्याङ्जामा काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षले आफ्ना दुई नेतामाथि आक्रमण गरेको भन्दै सदनमा कुरा उठाएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा सांसद हरि ढकालले यो विषय उठाउनु भएको हो। दुई दिन अघि आँधीखोला संरक्षण अभियान चलाएका रासोपा केन्द्रीय सदस्य मेघ आले र केन्द्रीय नेतृत्व क्षमता विकास विभागका सदस्य दिनकर नेपालमाथि रड प्रहार भएको थियो। रासोपाले घटनाको विरोध गर्दै दोषीमाथि कारबाहीको माग समेत गरेको छ। सो धारणा राखेपछि रासोपाले बैठकमा अवरोध सुरु गरेको थियो। प्रतिनिधि सभा सांसद राजेन्द्र पाण्डेले उच्च पदस्थ कर्मचारीको दबावमा संघीय निजामती विधेयकमा राखिएको कुलिङ पिरियड हटाउन लागेको भन्दै त्यसको विरोध गर्नुभएको छ। बिहिबारको प्रतिनिधि सभामा बोल्दै सांसद पाण्डेले नयाँ संविधान जारी भएसँगै झन्डै 75,000को सङ्ख्यामा रहेका निजामती कर्मचारीको समस्या समाधान गर्ने गरी आएको विधेयक बल्ल आए पनि कुलिङ पिरियड हटाउन भएको प्रयासबाट सरकार डराउनु नहुने उल्लेख गर्नुभयो। त्यो विधेयक राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित गरेका छौँ, यो हाउसमा आइसकेको छ। केही समय यता उच्च पदस्थ केही कर्मचारीले सम्माननीय प्रधानमन्त्रीसँग गएर दबाब दिएर कुलिङ पिरियड हटाउन खारेज गराउन संयुक्त राजीनामा दिन्छौँ भनेर धम्की दिएको सुनेका छौँ। उहाँले भन्नुभयो, सरकारले यसमा खुट्टा नकमाओस्, तुरुन्त ल्याओस्।
25 जना सचिवहरूले राजीनामा दिन्छन् भने नयाँ सचिवहरूले जिम्मेवारी पाउँछन्। धम्कीका भरमा नीति निर्माण गर्नु हुँदैन, उहाँले प्रस्ट्याउनुभयो। कम्बोडियाबाट पक्राउ गरिएका ज्योतिबहादुर भण्डारी विरुद्ध प्रहरीले नागरिकता र पासपोर्ट किर्ते गरेको कसुरमा पनि अनुसन्धान सुरु गरेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 5 स्थित महालक्ष्मी स्थानमा सञ्चालित मितेरी बचतको रकम अपचलन गरेको आरोपमा पक्राउ पर्नुभएका भण्डारी विरुद्ध नागरिकता र पासपोर्ट किर्ते सम्बन्धी कसुरमा पनि अनुसन्धान थालिएको सीआईबीका एआइजी चन्द्रकुमार खापुङले जानकारी दिनुभयो। बर्दियाको बाँसगढी नगरपालिका 7 घर भएका भण्डारीले लिएको दुईवटा पासपोर्टमा फरक नागरिकता नम्बर उल्लेख गरेको भेटिएको छ। एउटा नागरिकतामा बर्दिया जन्मस्थान र अर्कोमा जन्मस्थान कास्की उल्लेख गरेको भेटिएको एआइजी खापुङले जानकारी दिनुभयो। भण्डारीको नाममा जारी भएको 1054 86 88 नम्बरको पासपोर्टमा नागरिकता नम्बर 15 883 र जन्मस्थान कास्की उल्लेख भएको भेटिएको छ। अर्को पासपोर्ट नम्बर 11 36 46 91मा नागरिकता नम्बर 14 803 र जन्मस्थान बर्दिया उल्लेख गरेको फेला परेको छ। आरोपीले अन्य व्यक्तिहरूको राहदानी र नागरिकताको विवरण परिवर्तन गरेर काल्पनिक व्यक्तिहरूको विवरण राख्दै किर्ते गरेको नागरिकता र पासपोर्ट ठगीमा प्रयोग गरेको सीआईबीको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। भण्डारीले फरक नामबाट फेसबुक र वाट्सएप चलाएर ठगी धन्दा चलाउने गरेको अनुसन्धानमा संलग्न सीआईबीका अधिकृतहरू बताउँछन्। उनी विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा पनि 3वटा ठगी मुद्दा दर्ता भएको देखिएको छ। 3वटै मुद्दामा उनी फरार थिए। मितेरी सहकारीको 3 करोड 44 लाख रुपियाँ उनले ठगी गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। मितेरीको रकम अपचलनमा संलग्न आरोपमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र उनकी पूर्व पत्नी ज्योति गुरुङमाथि पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भिजिट भिजा प्रकरणको विषयमा सबै दलहरू एकजुट भएर अघि बढ्न अपिल गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद शाहीले भिजिट भिजा प्रकरण कुनै दल विशेषको मुद्दा नभएको भन्दै एकजुट भएर अघि बढ्न आह्वान गर्नुभएको हो। उहाँले उक्त प्रकरणमा अहिलेका गृहमन्त्री रमेश लेखकको मात्र नभई 2064 साल यताका 14 जना गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, भिजिट भिजा प्रकरण कुनै दल विशेषको मुद्दा होइन, हामी सबैको साझा मुद्दा हो। आजको एकजना गृहमन्त्रीको कुरा होइन, 2064 सालदेखिका 14वटा गृहमन्त्रीको मुद्दा हो। राप्रपाको तर्फबाट सबै दलहरूलाई अपिल छ, हामी एक ठाउँमा आएर मानव बेचबिखन विरुद्ध एकजुट बनौँ। यो कुनै व्यक्ति वा दलको मात्र मुद्दा होइन। आज लाखौँ मान्छेहरू बेचिएर अल्पत्र परेका छन्। जबसम्म यो भिजिट भिजा प्रकरणमा छानबिन समिति बन्दैन तबसम्म आन्दोलन जारी रहन्छ। उहाँले अवरोधका बीच संसद नचलाउन समेत सभामुखसँग आग्रह गर्नुभयो। अवरोधका बीच संसदको कार्यवाही अगाडि बढाए बैठक बहिष्कार गर्ने उहाँको भनाइरहेको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बोलाउने तयारी गर्नुभएको छ। मेयर शाहले आगामी बजेटका लागि स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बोलाउने तयारी गर्नुभएको थियो। मेयर शाहको संयोजकत्वमा रहेको समिति बैठक यसअघि नै बस्नुपर्ने भए पनि बस्न नसकेको मेयर सचिवालयका एक सदस्यले बताए। उनका अनुसार मेयर शाहले बैठक राख्न बारम्बार प्रयास गरे पनि समिति जुट्न नसक्दा ढिलाइ भएको हो। उहाँले समिति सदस्यहरू बजेटका विषयमा वडामा योजना छनौटमा व्यस्त हुँदा बैठक बस्न नसकेको उल्लेख गर्नुभयो। उहाँले बिहिबार बेलुकासम्म भए पनि बजेट सिलिङ तोक्नको लागि समिति बैठक बस्ने तयारी रहेको उल्लेख गर्नुभयो। मेयर शाहले समितिको बैठक बोलाउने तयारी गरे पनि सदस्य सचिव रहनुभएका प्रमुख प्रशासकीय अधिकृत सरोज गुराङाईलाई भने अहिलेसम्म जानकारी नदिएको पाइएको छ। मेयर शाहले गुराङाई बिना नै बैठक राख्ने तयारी गर्नुभएको छ। प्रमुख प्रशासकीय अधिकृत गुराङाईले मेयरले बैठक राख्ने भनिए पनि आफूलाई अहिलेसम्म कुनै जानकारी नभएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, मलाई कुनै जानकारी आएको छैन। बजेट बनाउनको लागि बैठक बस्नुपर्ने हो, तर मलाई कुनै जानकारी नै आएको छैन। महानगरका प्रवक्ता नवीन मानन्दरले बैठकको टुङ्गो नलागेको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले देशमा जता हेरे पनि अनियमितता, अपराधीकरण, भ्रष्टाचार, हत्या, हिंसा र लुटतन्त्रले मौलाउने अवसर पाइरहेको बताउनु भएको छ। उहाँले यसलाई सरकारले नियन्त्रण गर्नुपर्नेमा सरकार स्वयं नै बिरामी रहेको टिप्पणी समेत गर्नुभयो। सुनारले सरकारले जनताको व्यथा हल गर्न नसक्नु विडम्बना भएको जिकिर गर्नुभयो। उहाँले अदालत गनाइरहेको जनमानसको भनाइरहेको बताउँदै सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेको आरोप समेत लगाउनुभयो। उहाँले मुलुकमा सुशासन भनिए पनि कुशासन भएको जिकिर समेत गर्नुभयो। देश अधोगतितिर गइरहेको टिप्पणी उहाँको रहेको छ। नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य जितजङ बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीले नैतिकता सिकाएको भन्दै टिप्पणी गर्नुभएको छ। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले एकीकृत समाजवादीका अध्यक्षमाथि अख्तियारमा मुद्दा चलिरहेको र राजसभाका सभापति कारागारमा रहेको बताउँदै अहिले पनि संसदीय दल र पार्टीको नेतृत्व छोड्न नसकेको जिकिर समेत गर्नुभयो। उहाँले रासोपा र एकीकृत समाजवादीले काङ्ग्रेसलाई नैतिकता सिकाउने भन्दै प्रश्न गर्दै यो कस्तो नैतिकताको कुरा हो भन्दै टिप्पणी समेत गर्नुभयो। बस्नेतले नैतिकता पहिले आफूले सिकेर अरूलाई सिकाउनु पर्नेमा जोड दिनुभयो। उहाँले नैतिक चरित्र बिना देश नचल्ने बताउँदै नैतिक चरित्र पहिले आफ्नो राम्रो भएपछि मात्रै अरूलाई भन्न पाइने जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, नैतिकताको कुरा गर्दाखेरि म रासोपा र समाजवादी पार्टीलाई सोध्न चाहन्छु, नैतिकता तपाईँहरूमा लाग्छ कि लाग्दैन? तपाईँको नेतालाई अख्तियारले एउटा मुद्दा लगाएको छ, एउटा पार्टी सभापति जेलमा हुनुहुन्छ, जेलमा जाने पार्टी सभापति र अख्तियारले मुद्दा लगाउने पार्टीका अध्यक्ष संसदीय दलको नेता नै बस्नुपर्ने अनि पार्टी सभापति छोड्न नहुने, हामी नेपाली काङ्ग्रेसलाई नैतिकता सिकाउने? उहाँले प्रश्न गर्नुभयो, यस्तो कस्तो नैतिकताको कुरा हो? नैतिकता पहिले आफूले सिक्नुपर्ने अनि अरूलाई सिकाउनु पर्यो। उहाँले भन्नुभयो, नैतिक चरित्र बिना त देश चल्दैन होला, त्यसले नैतिक चरित्र पहिले आफ्नो राम्रो हुनु पर्यो, सुन्दर हुनु पर्यो, त्यसपछि मात्र अरूलाई भन्न पाइन्छ। नैतिक चरित्रको कुरा पहिले आफूले आफूलाई बुझ्नको लागि उहाँले आग्रह गर्नुभयो। आम जनता पार्टीका अध्यक्ष तथा सांसद प्रभु शाहले बजेटको विभेदकारी वितरण भएको भन्दै सरकारको आलोचना गर्नुभएको छ। जनताले तिरेको करको रिटर्न सरकारले र दलका नेताहरूले दिन नसकेको उहाँको भनाइ छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा उहाँले भन्नुभयो, जनताले तिरेको कर नेताहरूको भुँडी भर्न हो। उहाँले तथ्याङ्कसहित संसदलाई जानकारी गराउँदै भन्नुभयो, हालको 19 खर्ब 64 अर्ब रुपियाँ बराबरको बजेटलाई 165वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा बाँड्दा प्रति क्षेत्र झन्डै 12 अर्ब पुग्छ। तर अहिलेको अवस्था के छ भने नेताजीहरूको क्षेत्रमा सबै बजेट खनाइन्छ, बाँकी सांसदहरूले हेरेर बस्नुपर्छ। यो न्याय हो कि अत्याचार? शाहले जनप्रतिनिधिहरूलाई मात्रै नभई सरकारकै समग्र आर्थिक नीति र बजेट प्रवाहको औचित्यमाथि प्रश्न उठाउँदै जनताको कर र प्राकृतिक स्रोतहरूमाथिको पहुँच सम्बन्धी गम्भीर प्रश्न समेत गर्नुभयो। 6743वटा ओडा छन्, यदि यही रकम ओडामा बाँड्दा 29 करोड पर्छ, 753वटा पालिकामा बाँड्दा प्रति पालिका 260 करोड पर्छ, अनि जनताको पैसा कहाँ गयो भन्दै उहाँले प्रत्यक्ष हिसाब समेत माग गर्नुभयो। उहाँले प्राकृतिक स्रोत दोहन र सामुदायिक वनका नाममा हुने पार्टीगत लुटमाथि समेत आक्रोश पोख्नुभयो। सरकारको लगानीमा बनेका वनलाई सामुदायिक वन भन्दै पार्टीका झोलेहरूले लुटिरहेका छन्, यो कसको वन हो, झोलेको कि जनताको भन्दै शाहले वन मन्त्रालय र राज्य संयन्त्रको अकमण्यताको आलोचना समेत गर्नुभयो। उहाँले सत्तामा बसेका नेताहरूले देश सेवा गर्न बनेका हुन् कि उहाँले सत्तामा बसेका नेताहरू देश सेवा गर्न बनेका हुन् कि देश बेच्न भन्दै कटाक्ष समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सांसद अमरबहादुर थापाले आगामी आर्थिक वर्षको बजेट किताब प्रतिनिधि सभा बैठकमा च्यात्नु भएको छ। सरकारले ल्याएको बजेटले जनताको भावनालाई समेट्न नसकेको र एकाधिकार कायम गर्न खोजेको भन्दै सांसद थापाले सदनमा बजेटको रातो किताब च्यात्नु भएको हो। जनताबाट उठेको राजस्वबाट बनेको बजेट जनताप्रति उत्तरदायी नरहेकाले मन नपरेर रातो किताब च्यातेको उहाँले बताउनुभयो। उहाँले सरकारले ल्याएको बजेट र भौतिक मन्त्रालयको बजेट उल्टो बाटोमा हिँडेको समेत आरोप लगाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विभाग प्रमुखहरूमा मनोनयन र जिम्मेवारी हेरफेर गरेको छ। बुधबार बसेको सो पार्टीको सचिवालय बैठकले नीति तथा विचार प्रमुखमा डाक्टर स्वर्णिम वाग्ले मनोनयन भएका छन् भने अभियान तथा प्रचार विभाग प्रमुखको जिम्मेवारी मनिष शाहले पाउनु भएको छ। त्यस्तै कृषि विभाग प्रमुखको जिम्मेवारीमा चितवनका राजन गौतमले पाउनु भएको छ। यसअघि पार्टी उपसभापति समेत रहनुभएका वाग्ले अर्थ विभाग प्रमुख रहनुभएको थियो। रासोपाले ऊर्जा तथा जलस्रोत विभागको संयोजकमा श्रीराम नेउपानेलाई मनोनित गरेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वैकल्पिक राजनीतिक पक्षधर, अभियन्ता तथा स्वतन्त्र समूहहरूलाई समेट्ने भएको छ। त्यसका लागि सो पार्टीले त्यस्ता समूहलाई एउटै धागोमा बाँध्न रासोपाले नेतृत्व लिने र सहकार्य संवाद कार्यदल गठन गर्ने भएको छ। बुधबार बसेको सचिवालय बैठकले सहकार्य संवाद कार्यदल गठन गर्ने निर्णय गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समिति बैठक बोलाएको छ। बुधबार बसेको सो पार्टीको सचिवालयको बैठकले पार्टी स्थापना दिवसकै दिन अर्थात् असार 7 गते बिहान 9 बजे पार्टी कार्यालयमा बस्ने गरी केन्द्रीय समिति बैठक बोलाएको हो। त्यस्तै रासोपाले पार्टीको पहिलो महाधिवेशन सफल पार्न सातै प्रदेशमा महाधिवेशन केन्द्रित सङ्गठन अभियान चलाउने निर्णय समेत गरेको छ। सो पार्टीको महाधिवेशन आगामी फागुनमा गर्ने तय भएको छ। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजु पाण्डे काममा फर्किनु भएको छ। यसअघि पाण्डे 6 महिने निलम्बनमा पर्नु भएको थियो। उच्च अदालत पाटनले निलम्बन सम्बन्धी निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएसँगै उहाँ बिहिबारदेखि काममा फर्किनु भएको हो। उहाँले बिहिबार बिहान सुन्धारा स्थित महानगर प्रहरी बलको कार्यालयमा पुगेर हाजिर गर्नुभएको छ। यससँगै उहाँले आफ्नो ड्युटी पनि थाल्नु भएको हो। बुधबार उच्च अदालतका न्यायाधीशद्वय ऋषि राज भण्डारी, दिल्ली रत्न पाण्डेको संयुक्त इजलासले पाण्डेको पक्षमा आदेश गर्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गरेको निलम्बन कारबाही कार्यान्वयन नगर्न भनेको थियो। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पाण्डेको गत जेठ 20 गते 6 महिनाका लागि निलम्बन गर्नुभएको थियो। उक्त निलम्बन विरुद्ध पाण्डेले मंगलबार उच्चमा उत्प्रेषणको रिट दायर गर्नुभएको थियो। पोखरा महानगरपालिकामा साना र टुक्रे योजनाको चाप वर्षेनी बढ्दो छ। आर्थिक वर्ष 2080-81 को बजेट कार्यान्वयनका लागि विनियोजन गरिएको बजेटमध्ये झन्डै 75% योजना 5 लाख भन्दा साना छन्। महालेखा परीक्षकको प्रतिवेदन अनुसार यस्ता योजना 1066वटा रहेका छन्। महानगरपालिकाले गत वर्ष 1 लाख भन्दा साना 152वटा योजनामा 1 करोड 13 लाख खर्च गरेको छ। 1 देखि 5 लाखसम्म 914वटा योजनामा 23 करोड 64 लाख खर्च गरेको देखिएको छ। 5 देखि 10 लाखसम्मका 355वटा योजनामा 23 करोड 98 लाख, 10 देखि 50 लाखसम्मका 410वटा योजनामा 69 करोड 9 लाख खर्च भएको छ। ठुला योजनाहरू भने न्यून देखिन्छन्। 50 लाखभन्दा ठुला जम्मा 95वटा योजना छन्। ती योजनामा 1 अर्ब 31 करोड 75 लाख रुपियाँ खर्च भएको छ। महानगरभरि 1926वटा आयोजना छनौट गरेर 2 अर्ब 49 करोड 61 लाख खर्च गरिएको छ। तर छनौट भएर पनि बजेट विनियोजन गरिएको 312वटा योजना प्रगति शून्य छ। यसमा 62 करोड 79 लाख विनियोजन गरिएको थियो। महानगरले चालु वर्षको बजेट कार्यान्वयन अन्तिम चरणमा पुर्याएको छ, तर बजेट खर्च उत्साहजनक छैन। यही अवधिमा नयाँ आर्थिक वर्षको बजेट निर्माणमा जुटेको छ। महालेखाले कार्यान्वयन योग्य योजना मात्रै छाप्न सुझाएको छ। कोशीको पानी धरानमा ल्याउने योजनाका लागि 4 करोड बजेट विनियोजन भएपछि धरान उपमहानगरपालिकाका मेयर हर्का साम्पाङले असन्तुष्टि पोख्नु भएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत त्यति बजेटको अर्थ नभएको भन्दै बरु श्रमदानबाटै पानी खुवाउने उहाँले उल्लेख गर्नुभएको छ। कोशीको पानीको लागि 4 करोड मात्रै, लु भो सरकार तिम्रो पैसा हामीलाई चाहिएन, म श्रमदानबाटै पानी खुवाउला बरु भो उस तिम्रो योजना, उहाँले बुधबार फेसबुकमा लेख्नु भएको छ। खानेपानी मन्त्रालयको बजेटमा साम्पाङले राख्दै आएको माग पनि समेटिएको छ। यसका लागि सङ्घीय रूपमा कार्यान्वयन हुने गरी सरकारले 4 करोड रुपियाँ विनियोजन गरेको हो। कोशीको पानी ल्याउन सङ्घीय सरकारले पैसा दिनुपर्ने भन्दै साम्पाङ केही महिना अघि रित्तो गाग्री बोकेर काठमाडौँ आउनु भएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक सक्रियता बढाएपछि यसबारे अनेक बहस सुरु भएको छ। कतिपयले उहाँको सक्रियतालाई एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रतिस्पर्धीको रूपमा अर्थाएका छन् भने कतिपयले वाम एकताको अभ्यासको नयाँ प्रस्थान बिन्दुका रूपमा हेरेका छन्। यो विषयमा आउने विधान महाधिवेशनमा छलफल हुने बताउनुभएका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष प्रदीप ज्ञावालीले यो विषय प्राविधिक विषय भएको र सैद्धान्तिक नभएको बताउनु भएको छ। नेतृत्व कस्तो हुने भन्ने विषय आन्दोलनले निर्माण गर्ने कुरा हो। यो यति बेला एउटा अवस्थामा यो लागू भयो, तर पार्टी एकतामा आउने साथीहरूका लागि ड्रप भयो र अहिलेसम्म पनि कस्तो नेतृत्व बनाउने कुरा विधान महाधिवेशनले निर्धारण गर्ने कुरा हो। उहाँले भदौमा हुने विधान महाधिवेशनमा उमेर हद लगायतका विषयमा बहस हुने भएकाले त्यो मितिसम्म पर्खनु उपयुक्त हुने बताउनु भएको छ। पूर्व राष्ट्रपति भण्डारी पार्टी नेतृत्वमा आउन खोज्नु भएको हो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, अहिले नै केही साथीहरूबाट यो चर्चा गरेको सुनिन्छ, यो चर्चा असान्दर्भिक छ। महाधिवेशनको मिति तोकिएको छैन, को नेतृत्वमा आउने नआउने आगामी महाधिवेशनमा बहस हुनेवाला, अहिले नै को नेतृत्वमा आउने को नआउने बहसले आन्दोलनमा भ्रम सिर्जना गर्छ। एकाग्र भएर सरकार र पार्टीको मिसनमा लाग्ने बेला अहिले नेतृत्वको कुरा गरेर भ्रम सिर्जना गर्नु हुँदैन। यसमा साथीहरूका बुझाइ र चासो होलान्, यसले राम्रो भएको छैन। उपयुक्त समयमा बहस गर्ने कुराले पार्टीलाई राम्रो गर्छ। नेतृत्वको बहस गर्नु आगामी महाधिवेशन कुर्नुपर्ने उहाँको भनाइरहेको छ। यसैबीच नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीभित्र फर्किनुहुन्छ भने त्यो उहाँको व्यक्तिगत निर्णय भएको बताउनु भएको छ। मैले सुनेअनुसार उहाँले पार्टीको सदस्यता नवीकरण गर्नुभएको छ। जे भए पनि पार्टीभित्र सबै कुरा सल्लाह र परामर्शबाटै हुने हो उहाँले भन्नुभयो। पूर्व राष्ट्रपतिको राजनीतिमा आउने औपचारिक रूपमा भन्नुभएको छैन। उहाँले पहिले नै सदस्यता नवीकरण गरेको भनिसकेपछि अब के गर्नुहुन्छ उहाँको कुरा हो। पार्टी अध्यक्षले भन्नुभएको छ परामर्श र सहमतिको आधारमा हुन्छ, किताबन्दी गरिरहन पर्दैन, पार्टीभित्र सल्लाह र परामर्शबाट हुन्छ उहाँले भन्नुभयो। पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउनु उपयुक्त हो। मैले उहाँको अन्तर्वार्ता हेरेको थिएँ, उहाँ यही पार्टीमा हुर्किनु भयो, यही पार्टीले उहाँलाई बनायो, अहिले म यो पार्टीबाट कसरी अलग हुन सक्छु भन्नुभएको छ। यो मलाई अनुचित लागेको होइन, उहाँलाई पार्टीले राष्ट्रपतिसम्म बनाएको पार्टी हो नि, उहाँले एमालेको राजनीतिप्रति रुचि राख्नु के अस्वाभाविक कुरा हो र उहाँले प्रश्न समेत गर्नुभयो। सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीबाट नियुक्त उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीको पद सङ्कटमा परेको छ। मुख्यमन्त्री कमलबहादुर शाहले मन्त्री चौधरीलाई मङ्गलबार राति फोन गरेर पदबाट राजीनामा दिन निर्देशन दिएका छन्। जेठ 4 गते नियुक्ति भएका मन्त्री चौधरीले बिहिबार बिहानसम्म राजीनामा दिएका छैनन्। रामेश्वर अघिका उद्योग मन्त्रीमा नागरिक उन्मुक्तिकै लक्ष्मण किशोर चौधरी थिए। आर्थिक चलखेलमा संलग्न रहेको अडियो सार्वजनिक भएपछि मुख्यमन्त्री शाहको निर्देशनमा लक्ष्मण किशोरले पदबाट राजीनामा दिएका थिए। मुख्यमन्त्री शाहले हालका मन्त्री रामेश्वर चौधरीलाई राजीनामा दिन निर्देशन दिएको पुष्टि गरेका छन्। यता मन्त्री चौधरीलाई राजीनामा गर्न लगाउने या के गर्ने भन्नेमा बिहिबार दिउँसोसम्म बस्ने बैठकले टुङ्गो लगाउने नागरिक उन्मुक्ति अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले बताउनुभयो। खप्तड क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिमा मन्त्री चौधरीले कार्यकारी निर्देशक नियुक्त गरेको कुरा मुख्यमन्त्री शाहले 15 दिनपछि सामाजिक सञ्जालबाट मात्र थाहा पाएको स्रोतको भनाइ छ। त्यसपछि मुख्यमन्त्री शाह मन्त्री चौधरीप्रति अत्याधिक रुष्ट देखिन्छन्। मन्त्री चौधरीले जेठ 19 गते नै खप्तडमा टोटीका खेमराज जोशीलाई कार्यकारी निर्देशक नियुक्त गरेका थिए। मुख्यमन्त्रीको सचिवालयका एक पदाधिकारीका अनुसार उपसचिव तहको कर्मचारी नियुक्ति गर्दा पनि मुख्यमन्त्रीलाई भने त्यसबारे मन्त्री चौधरी, मन्त्रालयका सचिव वा निर्देशक नियुक्त जोशी कसैले जानकारीसम्म दिएका थिएनन्। सुदूरपश्चिममा काङ्ग्रेस, एमाले र नाउपाको संयुक्त सरकार रहँदै आएको छ। सुनचाँदी व्यवसायीले बिहिबारदेखि आफ्नो आन्दोलन स्थगित गरेका छन्। बुधबार सम्पन्न नेपाल सुनचाँदी व्यवसायी महासङ्घ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घको संयुक्त राष्ट्रिय भेलाले हाल जारी आन्दोलन स्थगित गर्ने निर्णय गरेको हो। केही दिन यता काठमाडौँ र बागमती प्रदेशमा गरिएका पसल बन्द माग सम्बोधन नभए पनि बिहिबारदेखि खुला गरिएको महासङ्घले जनाएको छ। सुनचाँदी व्यवसायीले आफूहरूको माग पूरा गर्न सरकारलाई असार मसान्तसम्मको अल्टिमेटम दिएका छन्। सुनमा लगाइएको 2% विलासिता कर र हिरा तथा बहुमूल्य पत्थरमा लगाइएको 13% भ्याट खारेज गर्नुपर्ने र सुनको भन्सार दर नेपाल र भारतमा समान हुने गरी सरकारबाट निर्णय हुनुपर्ने व्यवसायीको माग छ। व्यवसायीले असार मसान्तभित्र पनि माग सम्बोधन नगरे संयुक्त समिति मार्फत सशक्त आन्दोलन अघि बढाउने चेतावनी दिएका छन्। दैलेखको जलजलेमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डारण रहेको पुष्टि भएको छ। चाइना जियोलोजिकल सर्वेको भौगर्भिक अध्ययन र चीनकै CNPC Sibu engineering कम्पनीले गरेको ड्रिलिङको प्रारम्भिक प्रतिवेदन अनुसार 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास भएको पत्ता लागेको खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक तथा पेट्रोलियम अन्वेषण परियोजनाका प्रमुख दिनेश कुमार नापितले जानकारी दिनुभयो। तर यो परिणाम दैलेखका चारवटा सम्भावित कुवामध्ये पहिलो कुइकानको मात्रै प्रारम्भिक नतिजा हो। बाँकी र कुइकानको प्रारम्भिक अनुमान अनुसार जलजली क्षेत्रमै कुल 430 अर्ब घनमिटर ग्यास हुने प्रक्षेपण गरिएको छ। यसले झन्डै 50 वर्षसम्म नेपालको ग्यास आवश्यकतालाई पूरा गर्न सक्ने सम्भावना देखिएको छ। चिनिया कम्पनीले प्रारम्भिक प्रतिवेदन नेपाल सरकारलाई बुझाएको र अन्तिम प्रतिवेदन आउँदो डिसेम्बरमा दिने बताएको नापितले बताउनुभयो। 2078 साल वैशाख 28 गतेदेखि सुरु भएको पहिलो ड्रिलिङ कार्य 4013 मिटर गहिराईमा पुर्याएको थियो। त्यहाँबाट सङ्कलन गरिएका नमुनाको परीक्षणमा मिथेन ग्यास भण्डारणबारे थाहा भएको हो। यो नेपालमा अहिलेसम्मकै सबैभन्दा गहिरो र वैज्ञानिक रूपमा सम्पन्न भएको अन्वेषण परियोजना हो। नापितका अनुसार ग्यासको गुणस्तर, व्यावसायिक उत्पादनको सम्भाव्यता र आर्थिक लाभांशका विषयमा विस्तृत परीक्षण भइरहेको छ। चिनिया कम्पनीले अन्तिम प्रतिवेदन दिएपछि व्यावसायिक उत्पादन परीक्षण सुरु गर्ने योजना रहेको विभागले जनाएको छ। मिथेन ग्यास पेट्रोल डिजलको विकल्पमा स्वच्छ इन्धन मानिन्छ। दैलेखका विभिन्न ठाउँहरूमा आगोको ज्वाला बल्ने गरेको छ। स्थानीय बासिन्दाले दैवी शक्ति भन्दै पूजा गर्दै आएकामा वैज्ञानिक अध्ययनबाट मिथेन ग्यास भएको पुष्टि भएको हो। भोजपुरमा लोपोन्मुख रेड पाण्डाको संरक्षण गर्न क्यामेरा जडान गरिएको छ। रेड पाण्डा पाइने चारवटा सामुदायिक वनमा 48वटा क्यामेरा जडान गरेर रेड पाण्डाको अवस्थाको विषयमा जानकारी लिने काम भइरहेको रेड पाण्डा नेटवर्कले जनाएको छ। रेड पाण्डाको संरक्षणका लागि टेम्के मयुङ 1 साबामा रहेको भोरुखेक र महावीर वालबानी सामुदायिक वनमा 8000 मालिङ्गे बिरुवा रोपन गरिएको डिभिजन वन कार्यालय भोजपुरका अधिकृत कपिल देव अधिकारीले जानकारी दिनुभयो। रेड पाण्डासँगै अन्य वन्यजन्तुको संरक्षणका लागि यी क्षेत्रमा 3वटा ठूला पोखरी समेत निर्माण गरिएको उहाँको भनाइ छ। गएको आर्थिक वर्षमा पोखरी निर्माण तथा रेड पाण्डाको आहार मालिङ्गो रोपनको लागि श्रमदान सहित 13,00,030 रुपियाँ लागत बराबरको काम सम्पन्न भएको अधिकृत अधिकारीले जानकारी दिनुभयो। राष्ट्रिय वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार रेड पाण्डाको चोरी शिकार गरेको खण्डमा 1 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना, 1 देखि 10 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था रहेको अधिकारीले जानकारी दिनुभयो। मुन्दुम पदमार्गमा पर्ने यी ठाउँमा रेड पाण्डा संरक्षणले यहाँको पर्यटनमा समेत टेवा पुग्नेछ। रेड पाण्डाको वासस्थान संरक्षणका लागि विशेष रूपमा जोड दिएको छ। यहाँको नयाँ खर्क, भुरुखेक, धम्पारे, एकतारे र मयुङ सामुदायिक वनमा क्यामेरा जडान गरिएको सामूहिक अभियान भोजपुरका अध्यक्ष गणेश श्रेष्ठले जानकारी दिनुभयो। आउँदो 3 दिन कोशी, नारायणी नदी र यसका प्रमुख सहायक नदीहरूको जलसतह सतर्कता तह आसपास रहने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरूका साथै पूर्वी राप्ती, पश्चिम राप्ती, कन्काई, कमला, बागमती र बबई नदीको जलसतह सतर्कता तह तलै रहने भए पनि बढ्दो रहने भएकाले नदी तटीय क्षेत्रका क्रियाकलापमा सामान्य सतर्कता अपनाउन आग्रह गरेको छ। यस्तै महाशाखाले काठमाडौँ उपत्यका सहित 56 जिल्लामा रहेका नदी बहाव सामान्य बन्ने अनुमान रहेकाले सामान्य सतर्कता अपनाउन सुझाव दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्रालयले विदेशी विद्यार्थीको भिजाका लागि अपोइन्टमेन्टको तालिका पुनः सुरु गर्ने बताएको छ। तर भिजा आवेदन दिने विद्यार्थीको सामाजिक सञ्जाल खाता जाँच गरिने बताइएको छ। यसका लागि सबै आवेदकहरूलाई उनीहरूको सामाजिक सञ्जाल प्रोफाइलको गोपनीयता सेटिङ सार्वजनिक राख्न निर्देशन दिइनेछ। हामी हाम्रा भिजा जाँचमा उपलब्ध सबै जानकारीहरू अमेरिकामा प्रवेशको लागि योग्य नहुन सक्ने आवेदकहरू, विशेष गरी राष्ट्रिय सुरक्षामा खतरा निम्ताउन सक्ने व्यक्तिहरू पहिचान गर्न प्रयोग गर्छौँ, मन्त्रालयले एक प्रेस विज्ञप्तिमा भनेको छ। नयाँ दिशानिर्देशहरू अन्तर्गत आवेदकहरूको अनलाइन उपस्थिति सहित व्यापक र कडा छानबिन गरिने बताइएको छ। मन्त्रालयका अनुसार विदेशमा रहेका अमेरिकी दूतावास र वाणिज्य दूतावासहरूले चाँडै नै यी भिजा आवेदनहरूको तालिकामा पुनः सुरु गर्नेछन्। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वभरका आफ्ना दूतावासहरूलाई विद्यार्थी भिसाका लागि अपोइन्टमेन्ट रोक्न आदेश दिएका थिए। ट्रम्प प्रशासनले आवेदकहरूको सामाजिक सञ्जाल खाताहरूको गहन अनुसन्धान गर्ने योजनामा काम गरिरहेको बताएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि आक्रमण गर्ने योजनालाई अनुमोदन गर्नुभएको छ। तर इरानमाथि आक्रमण गर्ने वा नगर्ने भन्ने बारेमा अन्तिम निर्णय भने लिन बाँकी रहेको बीबीसीले जनाएको छ। ट्रम्पले इरानको भूमिगत युरेनियम सम्वर्धन केन्द्र फोर्डोमा अमेरिकी आक्रमणको बारेमा विचार गरिरहनु भएको खबरमा उल्लेख छ। तर इरान आफ्नो आणविक कार्यक्रम अन्त्य गर्न सहमत भएमा ट्रम्पले आफ्नो आक्रमण योजना रोक्न सक्ने बताउनु भएको छ। ट्रम्पले बुधबार बिना शर्त आत्मसमर्पण गर्न इरानका सर्वोच्च नेताहरूलाई आग्रह गरे पनि इरानी नेताले अस्वीकार गरेका कारण ट्रम्पले आक्रमणमा अमेरिका सहभागी हुने भन्दै धम्काइरहनु भएको छ। जुन 13मा इजरायलले इरानको आणविक कार्यक्रमसँग सम्बन्धित लक्ष्यहरूमा आक्रमण गरेपछि इरानले पनि बदलामा इजरायलमाथि आक्रमण गरिरहेको छ। पछिल्लो समय दुई देशबीचको द्वन्द्व चर्किएको छ। र स्कटल्यान्डमा चलिरहेको त्रिदेशीय T20 cricket श्रृङ्खलामा आज नेपाल र नेदरल्यान्ड्स खेल्दैछन्। खेल ग्लास्गोमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। यसअघि हिजोको खेलमा नेदरल्यान्ड्सले स्कटल्यान्डलाई 17 रनले हराएको छ। घरेलु टोली स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड्स बीच श्रृङ्खला भइरहेको हो। श्रृङ्खलाको पहिलो खेलमा आइतबार स्कटल्यान्डले नेदरल्यान्ड्सलाई 39 रनले हराएको थियो। सोमबार भएको आफ्नो पहिलो खेलमा नेपाल नेदरल्यान्ड्ससँग तेस्रो सुपर ओभरमा पराजित भएको थियो। नेपालले आफ्नो दोस्रो खेलमा अस्ति स्कटल्यान्डलाई 2 विकेटले हरायो। T20 श्रृङ्खलामा नेपालले अन्तिम खेल शुक्रबार घरेलु टोलीसँग खेल्नेछ। तीन टोलीले डबल राउन्ड रोबिनमा एकअर्कासँग प्रतिस्पर्धा गरेपछि सर्वाधिक अङ्क हुने टोली श्रृङ्खलाको विजेता बन्नेछ। श्रृङ्खलामा नेदरल्यान्ड्सको 3 खेलमा 4 अङ्क छ भने समान खेलमा स्कटल्यान्डको 2 अङ्क छ। नेपालको 2 खेलमा 2 अङ्क रहेको छ। नेपाली खेलाडीलाई जितको शुभकामना। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट भोलि बिहान 5 बजे हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।